दर्शकवृन्द नमस्कार, सत्य मार्ग युटुब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म हनुमान चालिसा भित्रको एउटा गोप्य रहस्य हजुरको बीचमा राख्न गइरहेको छु, जुन सायदै हामीलाई थाहा छ। थाहा छैन भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुभयो भने पक्कै आज तपाईलाई पनि थाहा हुनेछ हनुमान चालिसा भित्रको गोप्य रहस्य के रहेछ। आज 21औं सदीमा आएर नासाका वैज्ञानिकहरूले पृथ्वीबाट सूर्यको दूरी कति छ, कति किलोमिटरको छ भनेर पत्ता लगाएका छन्। तर त्यो कुरालाई तुलसीदासजीले हनुमान चालिसामा 16वीं सदीमा पत्ता लगाइसक्नु भएको थियो। यो कुरो हनुमान चालिसाभित्र लेखिएको छ। दर्शक महानुभावहरू, हो तपाईलाई आश्चर्य लाग्ला, मैले दिनरात हनुमान चालिसाको पाठ गर्छु तर मलाई आजसम्म थाहा भएन। अवश्य एकचोटि सम्झिनुहुन्छ, धेरै टाढा जानु पर्दैन। यी सबै कुराहरू खोज्नको लागि हाम्रै धर्म, विज्ञान, ज्ञान यी सबै भित्र रहेका कुराहरूले नै हामीलाई जागृत बनाउँछ। हनुमान चालिसाको श्लोक संख्या 18 मा लेखिएको छ, युग सहस्र योजन पर भानु लिल्यो ताही मधुर फलसानु। एक युग 12,000 वर्ष, एक सहस्र 1000 वर्ष, एक योजन यानि कि 8 माइल। युग सहस्र योजन, यी तीन अङ्कलाई अब गुणा गर्ने, 12,000 इन्टु 1000 इन्टु 8 गर्दाखेरि जम्मा भयो 96 लाख माइल। अब एक माइलमा हुन्छ 1.6 किलोमिटर। 96 लाख इन्टु 1.6 गर्दाखेरि भयो 15 करोड 36 लाख किलोमिटर। यानि कि पृथ्वीबाट सूर्यको दूरी भनेको 15 करोड 36 लाख किलोमिटरको दूरीमा रहेको छ। यो कुरा हाम्रा पूर्वजहरूले अगाडि नै पत्ता लगाइसक्नु भएको थियो र त्यसपछि 16वीं सदीमा आएर तुलसीदासजीले पनि पत्ता लगाउनु भयो। भने आजको वैज्ञानिकलाई हामी धेरै मान्यता दिन्छौँ, मान्य गर्छौँ। हाम्रो शास्त्र, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई हामीले त्यति मान्यता दिँदैनौँ। एकचोटि निहालेर हाम्रा संस्कृतिहरू, हाम्रा शास्त्रहरू पल्टाएर हेर्नुभयो भने पक्कै तपाईँले पनि केही न केही कुरा चाल पाउनुहुन्छ। हस्त दर्शकवृन्दहरू, यही भिडियोको साथमा फेरि अर्को नयाँ भिडियो लिएर आउने बाचाका साथ आजलाई पनि बिदा माग्छु। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र आफ्नो आफन्तलाई सेयर गरेर उहाँहरूलाई पनि केही ज्ञानको कुराहरू थाहा पाउनुहोस् भनेर सेयर गरिदिनु होला भन्दै बिदा माग्छु।